आज श्रावण शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमी। हिन्दू धर्मावलम्बीहरूले आज घर घरमा नागको पूजा गरी नाग पञ्चमी पर्व मनाउँदैछन्। यस्तै आज विभिन्न ताल तलैयाहरूमा पनि नागको पूजा अर्चना गरी मनाइन्छ। आज घरको मूल ढोकामा नागको तस्बिर टाँसी सर्प बिच्छीको पूजा गरिन्छ। आज बिहान स्नान गरी दीप, कलश र गणेश पूजा गरी गोबर, दही, दुबो, कुश, सिन्दुर, चन्दन आदिले पूजा गरी ढोकामाथि टाँस्नाले सर्प वा नागको डर हुँदैन भन्ने धार्मिक मान्यता रहेको छ। नागहरू जस्तै अनन्त, बासुकी, पद्य, महापद्य, तक्षक, कुली, कर्कट, शङ्खनाग, शेषनाग आदिको चित्र टाँसिन्छ। यसरी विभिन्न नागको चित्र घरमा टाँस्नाले चट्याङले नहान्ने, आगो तथा सर्पको भय नहुने धार्मिक आस्था तथा विश्वास रहिआएको छ। श्रावण शुक्ल पञ्चमी तिथिका दिनदेखि वर्षायाम समाप्त भई हिउँद सुरु भएको समेत मानिन्छ। ज्योतिषशास्त्रीय मान्यता अनुसार आजको दिन कुनै शुभ तथा माङ्गलिक कार्य गर्न साइत पनि हेर्नु नपर्ने बताइएको छ। कुनै पनि घर तथा भवन निर्माण गर्दा भूमिमा नाग देवताको वास भए विधिवत रूपमा पूजा आजा गरी पञ्छाए नागको दोषबाट मुक्त हुने धार्मिक विश्वास छ। यस्तै वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा अर्थात् देवता मानिन्छ। नाग देवता रिसाए भने पानीको अभाव हुने भएकाले पानीका लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको धार्मिक मान्यता रहिआएको छ। वराह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमीमा नाग राजासँग ब्रह्माको संवाद भएकाले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। आजको दिन काठमाडौँको नागपोखरी र टौदह भक्तपुरको सिद्ध पोखरी लगायत देशभरिका नागदह तथा कुण्डमा विशेष पूजा हुने गर्दछ।